पोखरा पुग्न अब 2 घण्टा मात्रै लाग्ने, सरकारले अगाडि बढायो 600 अर्बको पर्यटकीय राजमार्गको योजना। भ्रष्टाचारका फाइलहरू भटाभट खोल्न तयारीमा रहेको गृहमन्त्री सुजन गुरुङको जिकिर। निर्मला पन्तको हत्यारा र बलात्कारी गर्ने व्यक्तिलाई पक्राउ गर्ने गरी छानबिन हुँदै के के हुँदैछ त तयारी। शेरबहादुर देउवा आजु राणा र जयवीर सबैको छानबिन हुने, को को पक्राउ पर्लान् त? 3 जना नै पक्राउ पर्ने सम्भावना। वैशाख र जेठ महिनामा बसेको मन्त्री परिषदको बैठकले के के गर्यो त निर्णय? राष्ट्रिय सभामा विस्थापित सुकुम्बासीलाई खाना, बस्न र औषधि उपचारको व्यवस्था गर्न आग्रह। सम्पत्ति शुद्धिकरण निवारण अध्यादेश प्रतिनिधि सभाबाट सूचीकृत। 100 वा 150 युनिटभन्दा माथिको विद्युत खपतमा मात्र भ्याट लगाउने सरकारको तयारी। घुससहित पक्राउ परेका गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत विरुद्ध मुद्दा। घुस लिँदै गर्दा पक्राउ परेका प्रमुख प्रशासकीय अधिकृत विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। सहकारी अध्यादेश प्रतिनिधि सभाबाट भयो स्वीकृत। राष्ट्रिय सभामा विस्थापित सुकुम्बासीलाई खाना, बस्न र औषधि उपचारको व्यवस्था गर्न माग। झलनाथ खनालले प्रतिक्रियावादीको आडमा पार्टीभित्र कलह पैदा गरेको प्रचण्डको आरोप। रासपाको महाधिवेशनमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहभागी हुने। गण्डकी प्रदेशसभा बजेटको प्रभावकारी कार्यान्वयनमा जोड। सरकार कानुनी राज्यको बरखिलाफमा जाने अभ्यासमा छ, नैनसिंह महरको आरोप। रासपा कुनै पनि धार नरहने गरी यो महाधिवेशन टुङ्गिन्छ, भूपदेव शाहको जिकिर। सरकार कानुनी राज्यको बरखिलाफमा जाने अभ्यासमा रहेकै हो त? विस्थापित सुकुम्बासीलाई खाना, बस्न र औषधि उपचारको व्यवस्था गर्नुपर्ने जोरदार माग। रासपाको महाधिवेशनमा रवि बालेन दुवैले गर्नेछन् सम्बोधन। रासपाको महाधिवेशनमा ओली नजाने, प्रचण्ड र गगन थापाको आनाकानी, हर्क साम्पाङ पनि नजाने। जेठ महिनामा बसेको मन्त्री परिषदको बैठकका 78 निर्णय सार्वजनिक। सम्पत्ति शुद्धिकरण निवारण अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत। रासपाले पनि गर्यो विशेष महाधिवेशनको व्यवस्था। हेटौडामा 60 जना अनौपचारिक क्षेत्रका श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध। अरू नेताहरू देश दौडामा, ओली पार्टी कार्यालयमा। शिक्षा मन्त्री भन्छन् कक्षा 12 को नतिजा 40 दिनभित्र सार्वजनिक हुनु सुशासनको बलियो उदाहरण हो। पूर्वाधार मन्त्रीले ल्याए हेलो सरकार जस्तो हलो पूर्वाधार गुनासो र सुझाव सजिलै लिने। कोशीको मन्त्री निवासमा छापापछि कोशीका मन्त्रीले भने तर्साउनका लागि डिजाइनमै गएका हुन् केटाहरू। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। 2 वर्ष अघिदेखि सुरु भएको भनिएको बालेन शाह र अख्तियार प्रमुख प्रेम राई बीचको शीतयुद्ध पछिल्लो राजनीतिक घटनाक्रमसँगै फेरि सत्तामा आएको छ। काठमाडौँ महानगरपालिका विभिन्न निर्णय सल्लाहकारहरूको विदेश भ्रमण तथा खर्च सम्बन्धी उजुरीका कारणले अख्तियार र बालेनबीच टिमको दूरी बढ्दै गएको बताइन्छ। कान्स फिल्म फेस्टिभल यात्रा सम्बन्धी खर्चको अनुसन्धानदेखि महानगरका आयोजनाहरूमा उठेको अनियमितताको आरोपसम्मले सम्बन्ध थप तनावपूर्ण बनाएको देखिन्छ। बालेन निकट पक्षले यी अनुसन्धानहरू राजनीतिक प्रतिशोधबाट प्रेरित भएको दावी गर्दै आएको छ भने अख्तियारले भने प्रक्रिया अनुसार नै काम भइरहेको बताउँदै आएको छ। जेनजी आन्दोलनपछि राजनीतिक शक्ति सन्तुलन फेरिएसँगै अख्तियारको भूमिका र रणनीतिमा पनि परिवर्तन आएको चर्चा छ। यसबीच प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालय र अख्तियारबीच ठूला भ्रष्टाचारका फाइलहरूबारे सिंहदरबारमा छलफल भएको र केही विषयमा चर्काचर्की समेत भएको स्रोतको दावी रहेको छ। राजधानी विभाग पासपोर्ट मौजुदाको कमी र अनियमितता सम्बन्धी सोधपुछपछि उच्च अधिकारीहरू पक्राउ परेको घटनाले यो तनावलाई थप उजागर गरेको छ। अख्तियारका प्रमुख राईले प्रधानमन्त्रीसँग सम्पर्क र भेटघाटको प्रयास गरिएको दावी पनि स्रोतले गरिरहेका छन् भने प्रधानमन्त्रीको टिमले तत्काल नतिजामुखी काममा दबाब दिएको बताइएको छ। यसबीच राजसपा र प्रधानमन्त्री बीचको टिमबीच अख्तियार प्रमुख विरुद्धमा अभियोगको सम्भावनाबारे छलफल भए पनि अन्ततः तत्काल त्यो बाटो नलिने निष्कर्ष निकालेको बताइएको छ। विश्लेषकहरूका अनुसार नतिजामुखी दबाब र संवैधानिक प्रक्रिया बीचको सन्तुलन नै अहिलेको प्रमुख चुनौती बनेको छ। त्यस्तै सरकारले राजधानी काठमाडौँ र पर्यटकीय नगरी पोखरालाई केवल 2 घण्टाको यात्रामा जोड्ने लक्ष्यसहित एक्सप्रेस वे द्रुत मार्ग निर्माणको अध्ययन प्रक्रिया अगाडि बढाएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले प्रतिनिधि सभा बैठकमा उक्त जानकारी दिएका छन्। मन्त्री लम्सालका अनुसार सरकारले पोखरा बुटोल एक्सप्रेस वे निर्माणलाई पनि उच्च प्राथमिकतामा राखेको छ। सो परियोजनाको ठेक्का प्रक्रिया चालु आर्थिक वर्षभित्रै सुरु गर्ने लक्ष्य राखिएको उनले बताए। 2 घण्टामै पोखरा पुग्ने गरी बुटोल पोखरा एक्सप्रेस वेको टेन्डर पनि यही वर्ष आह्वान हुने लक्ष्य रहेको छ।
मन्त्री लम्सालले भने काठमाडौँ पोखरा 2 घण्टामै पुग्ने अर्को द्रुत मार्ग अध्ययन पनि अगाडि बढाइएको छ र त्यसको कार्ययोजना तयार गर्ने काम भइराखेको छ। सरकारले पर्यटन प्रवर्धनलाई केन्द्रमा राख्दै देशभर रणनीतिक महत्त्वका 8वटा पर्यटकीय राजमार्ग निर्माण गर्ने योजना बनाएको छ। यसका लागि करिब 600 अर्ब लगानी आवश्यकता पर्ने अनुमान गरिएको छ। मन्त्री लम्सालले पूर्व पश्चिम राजमार्गपछि अब पर्यटन क्षेत्रलाई लक्षित गर्दै नयाँ पूर्वाधार विकासमा जोड दिएको बताए। उनका अनुसार भारत लगायत छिमेकी मुलुकबाट आउने पर्यटकको संख्या बढ्दै जाँदा पोखरामा अत्याधिक चाप देखिन थालेको छ, जसलाई व्यवस्थापन गर्न द्रुत र आधुनिक सडक सञ्जाल आवश्यकता भएको जनाएको छ। सरकारले सुदूरपश्चिमको अपिमादेखि क्षेत्रदेखि पूर्वी नेपालको पाथिभरा क्षेत्रसम्म जोड्ने पर्यटकीय एक्सप्रेसवे अवधारणा समेत काम गरिरहेको मन्त्री लम्सालले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पहिलो महाधिवेशनमा शुभकामना मन्तव्यका लागि दलहरूको प्रमुखलाई निमन्त्रणा गरेको छ। सभापति रवि लामिछानेले दलका नेताहरूलाई निमन्त्रणा गरेको पत्र महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले पठाएका थिए। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायत दलले रासपाले निमन्त्रणा गरेको जानकारी गराएका छन्। काङ्ग्रेसका सभापति गगन थापा शुभकामनाका लागि महाधिवेशनमा जाने नजाने निर्णय गरिसकेका छन्। सभापति थापाका सचिवालयका एक सदस्यले रासपा महाधिवेशनमा जाने विषयमा टुङ्गो नलागिसकेको जानकारी दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली रासपाको महाधिवेशनमा शुभकामना मन्तव्यमा लागि नजाने उनको सचिवालयले जनाएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वास्थ्यमा अनुकूल रहे आफै जाने भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष रामन्द्र लिङ्गदेन रासपाको महाधिवेशनमा शुभकामना दिन जाने भएका छन्। प्रवक्ता मनकुमार श्रेष्ठले अध्यक्ष लिङ्गदेनले शुभकामना दिन जान कार्यक्रम रहेको र तयारी भएको जानकारी दिएका छन्। पछिल्लो 2 महिनामा गरेको मन्त्री परिषदको निर्णय सरकारले एकैपटक सार्वजनिक गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गरेर सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले मन्त्री परिषदका निर्णय सार्वजनिक गरेका हुन्। गत वैशाखमा 9वटा र जेठका 6वटा मन्त्री परिषदको निर्णयहरू आज सार्वजनिक भएको जानकारी आएको छ। उता सरकारले 50 युनिटभन्दा माथि विद्युत खपतमा 5% मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णय पुनरावलोकन गर्ने भएको छ। अर्थमन्त्री डाक्टर स्वयं वाग्लेले शुक्रबार संघीय संसद सांसदहरूलाई जवाब दिँदै 100 युनिट वा 150 युनिटभन्दा माथि विद्युत खपतमा मात्र कर लगाउने गरी अध्ययन भइरहेको अर्थमन्त्रीले जानकारी गराएका छन्। डाक्टर वाग्लेले एक साउनभित्रै यो विषय टुङ्गो लगाउने पनि बताएका छन्। उनले भने अहिले 50 युनिटसम्म तिर्न नपर्ने भएको भनिएको छ। 100 युनिट र 150 युनिटभन्दा माथि मात्र कर लगाउने गरेर अध्ययन भइरहेको छ। साउन 1 गते कर लाग्नु भन्दा अगाडि त्यसमा हामी छलफलमा जान्छौँ उनले बताएका छन्। मुलुकमा विद्युत उत्पादन राम्रो भए पनि वितरण प्रसारण भने पछाडि रहेको उनको भनाइरहेको छ। यस्तै डाक्टर मन्त्री वाग्लेले विद्युतको महसुल समायोजन गर्नका लागि पनि अध्ययन भइरहेको जानकारी दिए। वर्षायाममा विद्युत छेलो खेलो हुने भएकाले मूल्य घटाउने र हिउँदमा पनि न्यायोचित ढंगले अगाडि बढ्ने उनले बताएका छन्। विद्युतीकरणको महत्वाकांक्षा पूरा गर्न लगानी पर्याप्त नभएका कारणले 150 युनिट विद्युत खपत गर्दा 22 देखि 24 रुपियाँ थपेर देश निर्माणमा सहभागी बन्न आह्वान गरिएको उनको भनाइ छ। तर अहिले यो कम्पनी अन्तिम उपभोक्तालाई भार नपरोस् भनेर विद्युतको मूल्य समायोजनका लागि पनि विचार गरिरहेको अर्थमन्त्री वाग्लेले बताएका छन्। उता कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सार्वजनिक खरिदमा ऐनमा देखिएका जटिलता तत्काल हटाउनका लागि सार्वजनिक खरिद ऐन सम्बन्धी अध्यादेश ल्याउनु परेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद खड्गबहादुर विश्वकर्माले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 अस्वीकार गरियोस् भनी राख्नुभएको प्रस्तावमाथि उठेको प्रश्नको जवाब दिने क्रममा उहाँले उक्त प्रष्टीकरण दिनुभएको छ। संसद अधिवेशन बन्द भयो, सार्वजनिक खरिद ऐनले जहिले पनि अप्ठ्यारो परिरह्यो भन्ने कुरा यही संसदमा धेरै पटक उठिरहेको छ। सरकार जुन गतिमा हिँडिरहेको छ त्यसलाई तत्काल कसरी सम्बोधन गर्ने भन्दा अध्यादेश ल्याएर सार्वजनिक खरिद सम्बन्धी व्यवस्थालाई सम्बोधन गरी छिटो काम गरौँ भनेर अध्यादेश ल्याइएको छ। अब प्रतिस्थापन विधेयक ल्याउन मिलाउने ठाउँहरू छन् नै उहाँले भन्नुभयो। सांसदहरूले समेत लामो समयदेखि प्रश्न उठाइरहेकाले उक्त ऐनलाई संशोधन गरेर सरकारले जनताका जल्दा बल्दा समस्या समाधानका लागि कामलाई सहज बनाएको उनको दावी रहेको छ। कानुन मन्त्री गौतमले सरकार जनताको समस्या समाधानका लागि गतिका साथ अगाडि बढेको पनि बताउनु भएको छ। उता पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादी शक्तिसँग मिलेर वरिष्ठ नेता झलनाथ खनालले पार्टीभित्र कलह पैदा गरेको आरोप लगाएका छन्। शुक्रबार केन्द्रीय कार्यालय पेरिसडाँडामा डिजिटल माध्यम पार्टी सदस्यता नवीकरणलाई शुभ आरम्भ कार्यक्रममा प्रचण्डले खनालको गतिविधिप्रति असन्तुष्टि पोखेका छन्। कतिपय मानिसहरूबाट पार्टी नीति नेतृत्व कमजोर पार्ने षड्यन्त्र भइरहेको छ। जानेर वा नजानेर हाम्रा कतिपय साथीहरू साम्राज्यवादी र प्रतिक्रियावादी शक्तिहरूको समायोजन योजनामा निराश बाँड्न थालेका छन्, भ्रम सिर्जना गर्न थालेका छन्। उनले भने, फेरि एकपटक वामपन्थी र कम्युनिस्ट शक्तिहरू मिलेर जानुपर्ने अवस्था छ। एमाले, काङ्ग्रेस, जसपा, नेपाल लगायतका दलसँग छलफल गरिराखेका छौँ। अहिले निराशा बाँड्ने होइन, आगामी महाधिवेशनबाट नै सबै कुरा हल हुने विश्वास लिएको छु। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले प्रचण्ड र माधव नेपालले पार्टीको नेतृत्व गर्न नसक्ने आशयसहित 36 बुँदे आरोपपत्र बुझाएका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त तथा अधिकारीलाई बोलाएर बन्धक बनाएको घटनाले संवैधानिक निकायको स्वतन्त्रतामाथि गम्भीर हस्तक्षेप गरेको बताएकी छन्। यस्तै जर्मनीका राजदूतलाई कार्यालयमा बोलाएर प्रधानमन्त्रीका सहयोगीले सोधपुछ गरेको घटना सार्वजनिक भएको भन्दै उनले गम्भीर प्रश्न उठाएका छन्। प्रधानमन्त्री कार्यालयका सल्लाहकार र सहयोगीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी तथा अधिकारीलाई निर्देशन मात्र दिएनन्, झन्डै 9 घण्टासम्म नियन्त्रणमा राखे जस्तै अवस्था सिर्जना गरी आफूले चाहेअनुसार कदम चाल र दबाब दिएको आरोप सार्वजनिक भएको छ। सांसद ओलीले भनिन्, यति मात्र होइन, नेपालमा दशकौंको प्रयासबाट निर्माण भएको कूटनीतिक प्रतिष्ठामाथि समेत आघात पुगेको समाचार आएका छन्। कूटनीतिक नियोगका प्रतिनिधिको मर्यादामाथि प्रश्न उठ्ने गरी व्यवहार भएको छ। नयाँको नजिर आखिर यही हो। यस्तो व्यवहारले अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि र विश्वसनीयतालाई कहाँ पुर्याउँछ? राजदूतलाई गरिएको यस्तो व्यवहारले अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि र विश्वसनीयतामाथि गम्भीर प्रश्न असर पार्ने भन्दै उनले थपेकी छन्। आज हाम्रो विदेश नीति र कूटनीतिक संस्कारलाई कुन दिशातर्फ धकेलिँदैछ? प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयदेखि मन्त्रालयसम्म निजी सचिवालयको प्रभाव र हस्तक्षेप अस्वाभाविक रूपमा बढ्दै गएको भन्ने व्यापक चिन्ता व्यक्त भइरहेको छ। स्थायी प्रशासनिक संयन्त्रको भूमिकामाथि अनौपचारिक शक्ति केन्द्र हाबी हुँदै गएको अनुभूति बढ्दै गएको भन्दै व्यापक सार्वजनिक गुनासाहरू आइराखेका छन्। विधिको शासन नियम भन्दा व्यक्ति केन्द्रित शासन चलिरहेको भन्दै उनले भनेका छन्। विधिको शासन नियम भन्दा व्यक्ति केन्द्रित शासन चलिरहेको भन्दै उनले यस्तो भनेका छन्। उनले स्मृति इन्स्टिट्युसनल मेमोरी, प्रशासनिक निरन्तरता र संस्थागत स्थायित्वमाथि नै प्रश्न खडा गरेको छ। राज्यका संस्थाहरूमाथि राजनीतिक कब्जा स्थापित गर्ने प्रवृत्ति प्रत्यक्ष देखिरहेको छ। यही विधि प्रक्रिया र संस्थागत उत्तरदायित्व भन्दा व्यक्तिनिष्ठ प्रभावलाई प्राथमिकता दिने कस्तो प्रशासनिक संस्कृतिको निर्माण गर्न खोजिँदैछ उनले प्रश्न गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष रामचन्द्र लिङ्गदेनले शुभकामना दिन जाने भएका छन्। हुन लागेको पहिलो पार्टीको महाधिवेशनमा 7 गते चितवन जान लागेको जानकारी दिएका छन्। मुख्य दलहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले निमन्त्रणा गरेर पहिलो महाधिवेशन गर्न थालेको छ। पार्टीको पहिलो महाधिवेशनमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा अहिलेसम्म जाने नजाने निर्णयमा पुगेका छन्। स्रोतले दिएको जानकारी अनुसार उनले उपसभापति विश्वप्रकाश शर्मा या महामन्त्री प्रदीप पौडेललाई पठाउन सक्ने बताइएको छ। केपी ओली भने महाधिवेशनमा नजाने निर्णयमा पुगेका छन्, उनको सचिवालयले जनाएको छ। केपी ओली महाधिवेशनमा उपस्थिति नहुँदा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड उपस्थित हुने नहुने जानकारी पुगेको छैन। स्रोतले दिएको जानकारी अनुसार उनी उपस्थित नभएको खण्डमा सहसंयोजक माधव कुमार नेपाल पुग्नेछन्। पहिलो महाधिवेशनमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूभाग मिचिएको छ भन्ने शब्द नसच्याएसम्म आफू महाधिवेशनमा नजाने निर्णय श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले गरिसकेका छन्। यसकारणले पनि उनी महाधिवेशनमा नजाने देखिन्छ। अरू दललाई पनि निमन्त्रणा गरिएको छ। अन्य साना दलहरूबाट पनि नेताहरू महाधिवेशनमा जाने स्थिति रहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो राष्ट्रिय महाधिवेशन 7 देखि 9 असारसम्म चितवनको भरतपुरमा हुन थालेको छ। ऐतिहासिक महाधिवेशन हुने बताएको पार्टीले नेतृत्व छनौट प्रक्रिया सकेसम्म निर्विवाद ढंगले सम्पन्न गर्ने लक्ष्य लिएको छ। यसै सेरोफेरोमा हामीले कुराकानी गर्दा यस्तो कुरा आएको छ। हाम्रो पार्टीको जीवनमा अहिलेसम्म ठूलो चाड हो यो। हामीले यसलाई विशेष रूपमा उच्च महत्त्व दिएका छौँ। देशभर आम सदस्य नेतागणमा उमङ्ग छाएको छ। सबै प्रतिनिधि उत्साहित छन्। सबैभन्दा ठूलो दल र देशको मुख्य जिम्मेवारीमा भएको दलका लागि महाधिवेशन एकदमै महत्त्वपूर्ण भएर नै हामीले त्यही अनुसार तयारी गरेका छौँ। हामीले एकदम व्यवस्थित बनाउने प्रयास गरिराखेका छौँ। हामीले महाधिवेशनलाई व्यवस्थित गर्न 18वटा उपसमिति बनाएका छौँ। प्रतिनिधि आवागमनलाई व्यवस्थित बनाउनेदेखि सबै कार्यक्रमहरू हुने हल, स्टेज वा प्राविधिक व्यवस्थापनलाई राम्रो बनाउने काममा उपसमिति सक्रिय छ। यस्तै हामी उद्घाटन समारोहमा आउने सबै पाहुनालाई सहज बनाउने काम पनि भइरहेको छ उनले बताएका छन्। महाधिवेशनमा अन्य दलका प्रतिनिधि पनि बोलाइएको छ भन्ने प्रश्नमा हो, बोलाइएको छ। हाम्रो महाधिवेशन एकदम ऐतिहासिक हुने भएकाले नेपालका प्राय सबै दललाई निमन्त्रणा दिएका छौँ। नेपालको राजनीतिक योगदान गरेका र इतिहास बोकेका दललाई हामीले सम्झिएका छौँ। उहाँहरूले आमन्त्रण गरेर नै यो महाधिवेशनका लागि शुभकामना पनि मागेका छौँ उनले भनेका छन्। हाम्रो उद्घाटन सत्रमा विभिन्न दलका प्रतिनिधि अन्य पाहुना समेत रहनेछन्। महाधिवेशनलाई पार्टी सभापति वरिष्ठ नेताले सम्बोधन गर्नुहुनेछ। अन्य अतिथिको शुभकामना पनि हुन्छ। हामी सांस्कृतिक रूपले धनी छौँ, तर ती सांस्कृतिक महत्त्व झल्काउने प्रस्तुति हुने नै छन्, तर ती महाधिवेशनलाई झकिझकाउ गर्ने अनावश्यक तडक भडक गर्ने हाम्रो योजना छैन उनले बताएका छन्। के कस्ता प्रतिवेदनमाथि छलफल।
हुनेछ भन्ने विषयमा सभापतिजीले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनमाथि छलफल हुनेछ। त्यस्तै दुई महामन्त्रीले पनि सांगठनिक प्रतिवेदन प्रस्तुत गर्ने तयारी छ। त्यसबारे पनि आम महाधिवेशनमा प्रतिनिधिमाथि छलफल हुने उनले बताएका छन्। यसअघि कोषाध्यक्षको आर्थिक प्रतिवेदन, निर्वाचन आयोग र अनुशासन आयोगको एक एक प्रतिवेदन सहित महाधिवेशनमा प्रस्तुत हुने 5 प्रतिवेदनमाथि छलफल हुने जनाइएको छ। शिक्षा तथा खेलकुद मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले कक्षा 12 को परीक्षाफल विगतको तुलनामा निकै छिटो सार्वजनिक हुनुलाई सरकारको सुशासनप्रति दृढ प्रतिबद्धता र शैक्षिक सुधारको महत्त्वपूर्ण फड्कोको रूपमा व्याख्या गरेका छन्। शुक्रबार मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्ने क्रममा उनले नतिजा प्रकाशनमा देखाएको तदारुकताले समग्र शैक्षिक क्यालेन्डरमा सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गरेका छन्। मन्त्री पोखरेलले यस वर्ष कक्षा 12 को नतिजा परीक्षा सम्पन्न भएको 40 दिनभित्र सार्वजनिक गर्न सफल भएको जानकारी दिँदै विगतमा नतिजा सार्वजनिक गर्न 3 महिनाभन्दा बढी समय लाग्ने गरेकोमा यसपटक प्रशासनिक प्रक्रियालाई चुस्त दुरुस्त बनाउँदै छोटो अवधिमै काम सम्पन्न गरेको उनको भनाइ रहेको छ। नतिजा ढिलो आउँदा विश्वविद्यालयको भर्ना कक्षा सञ्चालन र परीक्षा समेत पछाडि धकेलिने गरेको स्मरण गर्दै मन्त्रीले अब विश्वविद्यालयलाई पनि समयमै परीक्षा लिन र नतिजा प्रकाशन गर्न यसले प्रेरित गर्ने उल्लेख गरेका छन्। त्रिभुवन विश्वविद्यालय लगायतका अन्य विश्वविद्यालयले यस वर्षदेखि भर्ना र पठन पाठनको कार्यतालिका अगाडि नै सुरु गरेको तयारी गरिसकेको जानकारी समेत उनले दिएका छन्। उनले पनि यो केवल दिनको कटौती मात्र नभई सुशासनको एउटा बलियो उदाहरण हो। यसले अनावश्यक प्रशासनिक झमेलाहरूलाई हटाउँदा 40 दिनमै नतिजा ल्याउन सकिन्छ भन्ने प्रमाणित गरेको छ। यसबाट विश्वविद्यालयको भर्ना प्रक्रिया र शैक्षिक सत्र पनि समयमै सुरु हुने सुनिश्चितता भएको जनाएका छन्। परीक्षामा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई बधाई दिँदै मन्त्रीले नतिजालाई जीवनको एउटा खण्डको रूपमा मात्र लिन र सोचे जस्तो नतिजा नआएका विद्यार्थीलाई विचलित नहुन आग्रह गरेका छन्। उनले पूरक ग्रेड वृद्धि परीक्षाको तयारीमा जुट्न हौसला दिँदै आगामी शैक्षिक यात्राका लागि नेपालको विश्वविद्यालयहरूमा पर्याप्त तयारी र अवसरहरू उपलब्ध रहेको बताएका छन्। सरकारले विद्यार्थीको अमूल्य समय खेर जान नदिन र शिक्षक निकायहरूकै कार्यक्षमता अभिवृद्धि गर्न आगामी दिनमा पनि यस्तै कार्यदक्षता प्रदर्शन गर्ने प्रतिबद्धता जनाएको छ।